मेरो जस्तै।
तपाईँ नरुनु दिदी, हामीले तपाईँ रुनु हुँदैन।
कति टिकटकमा ऊ हुन्छ भनेर उ गरेको थियो मेरो छोरी।
अब तपाईँले पनि अब कमजोर गर्नु हुँदैन होइन। अब जेठी छोरी
हजुर हजुर।
छ तपाईँको होइन। अब उनी अब छोरा भने कस्तो थियो भन्नाले
सबैले देख्यो। यस्तो परेर बसेको थियो।
तल खुट्टा थियो कि टेकेको थियो कि के थियो?
अह, टेकेको थिएन।
अनि पुलिस समात्यो होइन।
त्यो अङ्कल सिंह आयो।
पछि हामी त अङ्कलले उचालिराख्दाखेरि चाहिँ अनि हामी आएर, अनि अङ्कलले उचालिसकेपछि चाहिँ अनि यस्तो भएको थियो। पहिला चाहिँ कस्तो भएको थियो थाहा भएन, अनि अङ्कलले उचाल्नु भएको थियो, अनि त्यसपछि चाहिँ अनि यस्तो भएको थियो।
एउटा भिडियोको साथमा म उपस्थित भइसकेको छु। यतिखेर म पूर्वी चितवनको कालिका नगरपालिका वडा नम्बर 8 मा छु र यहाँ एउटा घटना घटेको छ। 12 वर्षमा भर्खर मात्र प्रवेश गरेकी रिया मगरले झुन्डेर चाहिँ यो संसारबाट बिदा मागेकी छिन् र झुन्डेर आफ्नो त्याग, आफ्नो ज्यान फालेकी छिन्। दर्शकवृन्द, एउटा अत्यन्तै सामान्य परिवार, सामान्य भन्दा पनि म एउटा चाहिँ यो गरिब परिवार भन्छु र रिया मगर नानीले चाहिँ आफ्नो मम्मीलाई चाहिँ मलाई एउटा मोबाइल चाहियो भनेर भनिरहँदा र उनलाई चाहिँ एउटा टिकटक र नृत्यमा एकदम ठुलो सोख, तर परिवारले मोबाइल किन्ने एक किसिमको आर्थिक अवस्था पनि नहुँदा उनले मोबाइल नभएकै भरमा, टिकटक बनाउन नपाएकै भरमा उनले आफ्नो ज्यान फालेकी छिन्। र यो घटनाको बारेमा थोरै जानकारी लिनको लागि हामीले उनको घरमा आइपुगेका छौँ र यतिखेर म उनको दिदी र उनको आमासँग केही कुराकानी गर्न लागिराखेको छु। र असार 17 गते दिउँसो 2:30 बजेको समयमा, अन्दाजी 2:30 बजेको समयमा भएको त्यो घटना आखिर के रहेछ, परिवारले के भन्छ, यसबारेमा चाहिँ केही जानकारी दिनको लागि, केही जानकारी लिनको लागि म यहाँ आइपुगेको छु। आउनुहोस्, घटनाको बारेमा हामी बुझ्ने प्रयास गरौँ। नानीको नाम के अरे?
रिया राणा मगर।
रिया राणा मगर होइन।
हजुर।
जस्तो ठ्याक्कै घटना चाहिँ कसरी घटना घट्यो, यस्तो दुःखद घटना, घट्न नहुने घटना होइन, त्यो घटना चाहिँ कसरी घट्यो?
अब उसले मोबाइल किन्ने भन्थ्यो होइन, मोबाइल किन्ने भन्थ्यो। अनि मैले 5 गते किन्ने भनेर राखेँ, अनि हुन्छ भन्थ्यो। अब पहिल्यैदेखि पनि झुन्डेर मर्छु भन्थ्यो कि म झुन्डेर मर्छु भन्ने, अनि खालि टिकटकमा ऊ हुने रे कि मलाई भन्नै आउँदैन,
ए टिकटक,
भाइरल।
भइरहनु हुने रे।
टिकटकमा भाइरल हुन्छ भन्ने।
हजुर। अनि त्यो के अरे नानी डान्स के हो
कार्टुन क्रुस।
त्यस्तोमा जाने भन्ने, अनि हामीसँग अब छैन होइन।
ए
अब त्यही भएर अनि बसेको थियो, अर्को महिना जाने भनेर बसेको थियो। अनि अब 17 गते त्यस्तो भयो, झुन्डेर मऱ्यो यही घरमा।
17 गते
हजुर
भनेपछि नानीलाई चाहिँ एकदम टिकटक बनाउन मन थियो होइन।
हजुर
अब पछि चाहिँ म एउटा राम्रो डान्सर बन्छु भनेर हिँडेँ, के अरे त्यो मन थियो।
हजुर हजुर।
त्यसको लागि चाहिँ नानीले चाहिँ पटक पटक मोबाइल किन्दिनँ भनिराखेको थियो, तर तपाईँको आर्थिक अवस्थाको कारणबाट
अनि उसको पढाइ पनि बिग्रिन्छ भनेर मैले भनेको थियो, अनि किन्दैन। अनि त्यही भएर अनि 17 गते त्यस्तो भएछ। हामीले देखेन, म सम्ममा गएको थिएँ, सम्मबाट आउँदाखेरि झुन्डेर बसेको रहेछ।
ए झुन्डेर मरेर रहेछ।
हजुर।
जस्तो अरू के के झगडा गर्थ्यो नानीले तपाईँसँग घरमा?
त्यस्तो झगडा केही नै गर्थेन।
त्यो टिकटक बनाउनु पऱ्यो, मोबाइलै चाहियो, राम्रो मोबाइल चाहियो,
हजुर। उसलाई 20,000को मोबाइल।
20,000को मोबाइल चाहियो, मोबाइल चाहिएन भने म झुन्डेर मर्छु भनेको थियो।
हजुर हजुर।
त्यो म भन्दाखेरि तपाईँले चाहिँ अब त्यस्तो गर्नु हुँदैन भनेर सम्झाउनुहुन्थ्यो, तर सम्झाएको चाहिँ मानेन।
अह मानेन उसले।
आन्टीहरूले पनि सम्झाउँथ्यो, सबैले सम्झाउँथ्यो, तर कसैले भने पनि मानेन।
नानी दिदी होइन नानीको?
दिदी हो।
तपाईँको नाम के अरे?
दुर्गा राणा मगर,
दुर्गा। बहिनीको नाम रिया राणा मगर, दुर्गा राणा मगर दिदी बहिनी।
रिया राणा मगर
हजुर।
छोरा पनि तपाईँको छन्,
थियो पहिल्यै, थुप्रै वर्ष भइसक्यो।
थियो, सानोमा बित्यो।
एउटा छोरा गुमाउनु भएको छ, अब अहिले आएर फेरि छोरी गुमाउनु भयो।
हजुर
तपाईँ आफै पनि बिरामी हुनुहुन्छ दिदी, हेर्नु त, पिरमाथि पिर थपिएको छ।
हजुर हजुर।
छोराछोरीले कुरा नबुझ्दाखेरि आज त्यसको असर चाहिँ आमा बाबुले पनि भोग्न परेको छ। यदि त्यो छोरीले बुझिदिएको भए, पढाइतिर मन दिएको भए आज केही पनि हुन्थेन नि।
अँ त अँ हुन्थेन। अब उसको बाउले पनि पढाइ बिग्रिन्छ अहिले मोबाइल नकिन्ने भन्थ्यो। अब अनि यस्तै भयो, अब के गर्ने त, हामीसँग अब पैसाको उ थियो, किन्नु सकेन हामीले, किनेर दिनु सकेन। अनि अबदेखि चाहिँ बुढाहरू यस्तो भएर नमरोस् है मेरो जस्तै।
तपाईँ नरुनु दिदी, हामीले तपाईँ रुनु हुँदैन।
कति टिकटकमा ऊ हुन्छ भनेर उ गरेको थियो मेरो छोरी।
अब तपाईँले पनि अब कमजोर गर्नु हुँदैन होइन। अब जेठी छोरी छ तपाईँको होइन।
हजुर हजुर
अब उनै अब छोरा भने नि छोरी भने नि उनै हो अब, किनकि दुईवटा सन्तानलाई तपाईँले गुमाइसक्नु भएको छ।
हजुर
तपाईँको एउटा छोरोलाई गुमाउनु भयो, अब अहिले आएर छोरीलाई गुमाउनु भयो र जेठी छोरी ए तपाईँको साथमा छिन्, उनले बुझ्ने छिन् होइन, र उनले तपाईँको मर्म बुझ्छिन्, तपाईँको दुःख बुझ्छिन्, मम्मी अहिले कुन पीडामा हुनुहुन्छ, हाम्रो अवस्था कस्तो छ भनेर जेठी छोरीले बुझ्ने जस्तो लाग्यो कि मलाई।
हजुर हजुर।
तसर्थ नआत्तिनु, अब जेठी छोरीलाई चाहिँ हेरेर तपाईँले चाहिँ अगाडि बढ्नुपर्छ होइन। जस्तो कति कक्षामा पढ्थेन नानी,
5मा हो, अहिले 6मा गएको थियो।
पढाइ कस्तो थियो?
ठिकै थियो पढाइमा, खालि त्यही टिकटकमा मात्रै उ गर्ने, मेरो मोबाइलमा पनि छ।
लकडाउन भएपछि चाहिँ यही मोबाइल बिहानदेखि बेलुकासम्म मोबाइलको मोबाइल, मोबाइलको मोबाइल।
मोबाइलको मोबाइल, मोबाइलको मोबाइल है।
हजुर
टिकटक पनि बनाउँथिन् उनले, डेली टिकटक बनाउने, नाच्ने गाउने यताउति गर्थिन्।
हजुर। अँ
एक्लै बसेर नि त्यो सानो बुफर एक्लै बसेर भए नि भित्र ढोका थुन्थ्यो अनि आफै डान्स गर्दै बस्थ्यो।
हामी टिकटक बनाएको कि भनेर चाहिँ हामी त्यत्तिकै होइन, म सम्म निस्केर गयो। अनि सम्मबाट आउँदाखेरि त्यस्तो झुन्डे अवस्थामा पाएँ।
पढ्नभन्दा पनि टिकटकतिर मन।
हजुर।
जस्तो दिदी त्यो अब अलि घटनालाई कुराकानी गरौँ होइन। अब दिउँसो कति बजे घट्यो त्यो घटना?
दिउँसो 2:40मा।
2:40मा घटना घटेको थियो। त्यो बिहानको कुराकानी गरौँ होइन। बिहान चाहिँ के के गर्नुभएको थियो नानीले चाहिँ बिहान के के भन्थे?
बिहान चिया खायो अनि यस्तो खोलामा बाढी आएन, यहाँ आउँछ भनेर हामी अनि के भाग्नु खोजेको थियो उता, अनि खोला आउँदैन भनेर हामी गएन। अनि खोला हेर्नु पनि गयो, आमा छोरी गयो। अनि गएर अनि फर्क्यो, भात खायो। भात खाएर अनि ऊ सधैँ टिकटक बनाउने। अनि म सम्ममा गएको थिएँ होइन। अनि सम्ममा म बोलाएर गएको हो, सम्म जाने बेलामा मैले बोलाएर नानी नानी बोलाएँ। म जानु अबेला भइसक्यो, सम्म जाने जानु, म के अरे सुत्ने हो भने कि मैले होला भनेर। अब सधैँ टिकटक बनाएर बस्ने भित्र, अनि मैले होला भनेर अनि छोडेर म सम्ममा गएँ। अनि आएर अनि देउरानी अगाडि आयो, देउरानीले देखेछ। अनि देउरानी देखेर अनि हामीलाई बोलाएर अनि त्यस्तो अवस्थामा पाएँ मैले छोरीलाई।
त्यो दिन त मलाई चाहिँ मोबाइल चाहियो, म टिकटक बनाउन मोबाइल चाहियो भनेर चाहिँ झगडा जिद्दी गरेको थिएँ गरेको थिएन?
त्यो दिनमा चाहिँ गरेन, त्यो दिनमा चाहिँ केही पनि भनेन।
त्यो दिनमा होइन, अगाडि।
त्यो दिनमा चाहिँ केही पनि थिएन। अघिल्लो दिनहरूमा जति कराउने जति झगडा गरिन्छ अघिल्लो दिनहरूमा गरियो।
अघिल्लो दिनहरूमा चाहिँ गर्थ्यो, सबैले सम्झाउँथ्यो। अनि आन्टीहरूलाई चाहिँ अनि यस्तो मोर्नी भनेको थियो नि त, अनि आन्टीहरूले सम्झाउँदाखेरि चाहिँ क्यान्सल भइसक्यो मोर्नी भनेर भनेको थियो।
ए अरूले पनि सम्झाएको थियो, तपाईँले पनि सम्झाउनु भएको थियो, तिमीले पनि सम्झाउँथ्यौ?
हजुर हजुर। बाबाले पनि विदेशबाट पनि सम्झायो।
भन्थ्यो।
बाबा विदेश हुनुहुन्छ?
अनि बाबाले चाहिँ आउने बेलामा मलाई नि बहिनीलाई नि मोबाइल ल्याइदिने भन्नुभएको थियो कि।
ए बाबाले म मोबाइल ल्याइदिन्छु भन्नुभएको थियो,
अनि बहिनीले चाहिँ अनि अहिले नै चाहियो जसरी भए नि भन्ने भन्यो।
बहिनीले चाहिँ अहिले चाहियो र जिद्दी स्वभावकी थिइन् नानी है। तपाईँले भन्नुहुन्थ्यो बाबाले आउँदा ल्याइदिनुहुन्थ्यो, अहिले पैसा छैन नानी, अहिले यस्तो अवस्था छ, लकडाउन छ, बाढी आएको छ, यस्तो हामी अहिले दुःखमा छौँ भनेर सम्झाइरहन्थ्यो होइन।
हजुर
तर त्यो सम्झाएको केही पनि लागेन।
पहिला चाहिँ त्यस्तो थिएन, पछि त्यो टिकटक चलाउन थालेपछि चाहिँ अनि यस्तो जिद्दी यस्तो
कुन मोबाइल टिकटक चलाउनुहुन्थ्यो त्यो नानीले?
यो मोबाइल
यही मोबाइल चलाउँथ्यो। यो मोबाइल मन परेन उनलाई, राम्रो मोबाइल चाहियो,
हजुर।
उसकै क्यामेरा राम्रो आउन पर्यो अरे, अनि भाइरल हुन पर्यो अरे, त्यही भन्थ्यो।
भाइरल हुन पऱ्यो। प्रहरीले आउनु, प्रहरीले के भन्नुभयो?
अब मलाई के थाहा भएन, हामीले त अब अङ्कल छ।
अन्त थाहा भएन, दुईजनै बेहोस भएको थियो। अनि अङ्कलहरू खै अङ्कलहरूले सबै गर्नुभयो, उता जिल्लामा नि अङ्कलहरू जानुभयो।
जिल्लामा नि अङ्कलहरू जानुभयो र झुन्डेरै मरेको भन्ने प्रमाणित भयो।
हजुर। जुटपानीको पुलिस पनि आयो, अनि भरतपुरको पुलिसहरू आयो, अनि फोटो खिचेर लग्यो। अब के गर्छ अब थाहा भएन। त्यो झुन्डेको सल पनि लिएर गयो पुलिसले।
ए
सल होइन पछ्यौरा।
पछ्यौरा।
पछ्यौरामा झुन्डेर मऱ्यो हो?
हजुर, पछ्यौरामा झुन्डेर
ए पछ्यौरीमा झुन्डेर दिउँसोको घटना। तपाईँ चाहिँ मेलामा जानुभएको थियो भन्नुभयो होइन?
होइन सम्म।
सम्ममा।
समूहमा खबर चाहिँ ठ्याक्कै कसले गरेको, फोनमा गर्नुभयो कि यहाँ आउँदा थाहा भयो?
आन्टीले,
आन्टी, त्यो आन्टी।
अन्टीले गर्नुभएको।
हजुर।
यहाँ आउँदाखेरि चाहिँ छोरीलाई त्यो अवस्थामा देख्दाखेरि चाहिँ तपाईँको होसै उड्यो।
आन्टीले चाहिँ आफ्नो छोराछोरीहरू कता गयो भनेर अनि ढोका यसरी अनि त्यता नि हेऱ्यो अरे, त्यता पाएन अरे, अनि यतापट्टि हेरेको अरे। अनि यसरी ढोका खोल्दाखेरि चाहिँ अनि ठ्याक्कै आन्टीको आँखा अगाडि त्यो पऱ्यो अरे। अनि आन्टी रुँदै आत्तिँदै अनि बोलाउन जानुभएको थियो कि।
हामीलाई बोलायो।
अनि तपाईँलाई भनिहाल्नुभयो यस्तो यस्तो नानीलाई यस्तो यस्तो भयो भनेर, रियालाई यस्तो यस्तो भयो भनेर।
हजुर हजुर हजुर।
अनि
तपाईँलाई त विश्वास लागेको थिएन होला, मेरो छोरीले यस्तो गर्थेन जस्तो लागेको थियो नि त सुरुमा, जिस्केर भन्यो होला जस्तो लागेको थियो।
अँ अँ।
तर आज उनले भनेकै कुरा भयो,
हजुर, उसले भनेकै कुरा भयो।
उनले भनेकै कुरा पुरा गर्यो। तपाईँले एक्लो बनाएर गए, नानी दिदीलाई एक्लो बनाएर गए र सबै परिवारलाई रुवाएर गए।
अँ। रुवाउँछ भन्थ्यो त्यसले, एक दिन एक दिन तपाईँहरूलाई रुवाउँछ भन्थ्यो त्यसले भन्यो।
हेराउँदा
होइन, उसले नै भन्यो,
यसरी अस्ति एक्कासीकै बसिरहेको थियो सबैजना। अनि तपाईँहरू एक दिन सबैजना रुन पर्छ मेरो घरको परिवार भने, किन भने एउटा कुरा छ भनेर।
हामीलाई भनेन थियो त्यो।
कस्तो नबुझ्ने बच्चा त नि।
अन्त
पहिला त्यस्तो त थिएन, पछि जब टिकटक चलायो त्यहाँदेखिबाट चाहिँ
टिकटकबाट चाहिँ उसको दिमागै टिकटकतिर भयो।
टिकटकतिर
तपाईँहरूको कुरा मान्ने यताउति गर्ने जस्तो त्यो त टिकटकको कुरा भयो, त्यो त मोबाइलको कुरा भयो होइन। घरको काम गर्दाखेरि उ गर नानी उ गर नानी भन्दा चाहिँ कस्तो स्वभाव थियो
कोही बेला चाहिँ गर्थ्यो, कोही बेलामा चाहिँ बहिनी मैले भ्याएन यस्तो गर भने नि रिसाउँथ्यो।
खालि त्यही मोबाइल हेर्ने हो।
अनि रिसाएर भए नि गर्थ्यो गर्न चाहिँ।
तिमीसँग? कतिको भनौँ सम्बन्ध अब त दिदी बहिनी भनेपछि त मिलिहाल्छ, कतिको मिल्छ? झगडा गर्ने त्यस्तो थियो कि थिएन?
त्यस्तो धेरै झगडा चाहिँ गर्थेन। उसलाई चाहिँ उसले भनेको चिज चाहिन्थ्यो, अनि त्यो दिएन भने चाहिँ अनि झगडा गर्थ्यो, त्यही हो।
यस्तो भनेको चिज चाहिँ हुन पर्यो, त्यो भनेको चिज भने चाहिँ झगडा गर्थ्यो। हिजो मान्छे को को जम्मा धेरै जम्मा भएको थियो, के के भने अरूहरूले के के भने?
अब हामीले त थाहा भएन है, अब उसको अङ्कललाई थाहा, हामी त बेसमै थियो।
बेहोसमा हुनुहुन्थ्यो, तर खप्नै नसकेर बेहोस हुनुभयो।
हजुर हजुर।
त्यो थोरै अब कुराकानीको अन्त्यमा चाहिँ त्यो झुन्डिँदा जस्तो कस्तो अवस्थामा झुन्डेकी थिए तपाईँले देख्नुभयो है?
सबैले देख्यो।
कस्तो थियो भन्नाले
यस्तो परेर बसेको थियो।
तल खुट्टा थियो कि टेके थियो कि के थियो?
अह, टेकेको थिएन।
अनि पुलिस आएर समात्यो होइन?
त्यो अङ्कलसँग आयो।
पछि हामीले त अङ्कलले उचालिराख्दाखेरि चाहिँ अनि हामीले देख्या हो क्या। अनि अङ्कलले उचालिसकेपछि चाहिँ अनि यस्तो भएको थियो। पहिला चाहिँ कस्तो भएको थियो थाहा भएन, अनि अङ्कलले उचाल्नु भएको थियो, अनि त्यसपछि चाहिँ अनि यस्तो भएको थियो कि।
यस्तो भयो। एकदम तपाईँको घरमा जुन घटना घटेको छ नि त्यो घटनाको बारेमा हामीले बुझ्न आएका हौँ। यस्तो घटना चाहिँ कसैले नघटोस् हामी भन्न चाहन्छौँ र अभिभावकले पनि अलिकति बच्चाहरूलाई चाहिँ एकदम आफ्नो ख्याल गरेर राख्नु होला।
अँ, नगरोस्। अँ अँ, त्यही हो हाम्रो भनाइ।
सानैदेखिबाट मोबाइल नदेओस्, त्यही हो।
अब मेरो छोरी जस्तै नमरोस् होइन, मोबाइल पनि नदियोस् आमाहरूले पनि होइन।
मोबाइलले बिगारेको हो अहिले।
मेरो पनि छोरी यस्तै भएर गयो। अब त्यही हो मेरो भनाइ चाहिँ अब त्यो।
होइन, दिन चाहिँ दिने, तर यस्तो टाइम टाइम मिलाएर दिने, त्यस्तो गरे हुन्छ क्या।
हस्, हुन्छ हुन्छ, यहाँ धेरै धेरै धन्यवाद होइन, के कुराहरू बुझ्न हामी आएका।